हेलो नीति शाह, तिमीलाई सम्मानित शब्दले सम्बोधन गर्न उचित ठानिन, त्यसैले गरिन। किनकि सहरको परिवेशमा जन्मे हुर्के भन्दैमा गाउँले परिवेशको उपेक्षा गर्नेलाई सम्बोधन गर्ने मेरो बानी छैन। दुई चार अक्षर चिने गुने भन्दैमा ग्रामीण भेगका सोझी महिलाहरूको खिल्ली उडाउने तिमी जस्तालाई सम्मान गर्ने मेरो चलन छैन। तिमी त मिस इन्टरनेसनल 2017 को उपाधि चुमेकी मान्छे, अझ भनौँ कला र मोडलिङ क्षेत्रमा पखेटा फैलाउँदै गरेकी मान्छे, तिम्रो खोपडीभित्र बौद्धिकताको महलै महल हुनुपर्ने होइन र? तर जापानमा तिमीले दिएको अभिव्यक्तिभित्र त्यस्तो केही भेटिन। सायद ती शब्दहरू मैले पढ्न र सुन्न नजानेको पनि हुन सक्छ। त्यसैले तिम्रो नाममा केही शब्दहरू खर्चिन मन लाग्यो। उच्च शिक्षा हासिल गरे भन्दैमा आफूलाई खुबै सभ्य ठानेकी होला, तर म तिमीलाई असभ्य ठान्छु। सौन्दर्यको एकता जिते भन्दैमा आफूलाई खुबै सुन्दरी ठानेकी छौ होला, तर म तिमीलाई बौद्धिक कुरूपताको संज्ञा दिन्छु, किनभने तिमी एक नारी भएर नारीको इज्जत र सम्मान गर्न जानेकी रहेनछौ। अनि तिमी सहरिया हुनुको के अर्थ? व्यवस्थाको जाँतोमा पिल्सिँदै जीवनयापन गरिरहेका ग्रामीण भेगका नारीहरूको धज्जी उडाएको देख्दा तिम्रो शिक्षालाई थुक्न मन लाग्यो। तिमीले आर्जन गरेको शिक्षालाई घृणाको नजरले हेर्न मन लाग्यो। तिमीहरू जस्ता शिक्षित बनाउँदा नारीहरूले गर्दा नै नेपाली नारीहरू दिनदिनै अवहेलना र हिंसाको शिकार बन्ने गरेका छन्। अन्तर्राष्ट्रिय क्षेत्रमा गएर नेपाल र नेपालीको गरिमा बढाउनुको सट्टो झन घटाएकी छौ भनी मैले महसुस गरेको छु। एक सम्मानित टाइटल जितिसकेकी मान्छेले यस्तै आलोचनात्मक शब्दहरू प्रयोग गरिन्छ र? लेख्दा लेख्दै तिम्रो शब्द सापटी लिन चाहे। मेरो देशमा त्यस्ता धेरै महिलाहरू छन् जो वेश्याका रूपमा विभिन्न देशमा बेचिन्छन्। ग्रामीण महिलाहरूलाई आफू कहाँ के गर्न जाँदैछु भन्ने थाहा नै हुँदैन। वाह नीति वाह, कति गरिब मानसिकता, तिम्रो आधारहीन लान्छना। तिमी जस्तो सहरिया मान्छेलाई अभाव र बाध्यताले विदेशिन बाध्य नेपाली चेलीहरूको दाग लगाउने अधिकार कसले दियो? मरुभूमिको देशमा पसिना र आँसुभित्र आफ्नो भविष्य खोजिरहेका चेलीहरूले वेश्यावृत्ति गरेको प्रमाण पुर्याउन सक्छौ? अवश्य सक्दिनौ, किनकि अर्धनग्न भई सौन्दर्यको व्यापार गर्ने तिमीलाई के थाहा प्रवासको पीडा हो। स्वभावैले मान्न सकिन्छ, विदेशी भूमिमा अनेकौं झुटो आश्वासन र प्रलोभनमा परी मानव तस्करहरूले यौनजन्य क्रियाकलापमा संलग्न गराएका पनि छन्। तर सत्य तथ्य र वास्तविक धरातलमा नटेकी वेश्याको उपमा दिनु तिमीलाई अलिकति पनि लाज शरम लागेन? तिमी भित्र नारित्व छ कि छैन? कस्तोलाई वेश्या भन्ने? वेश्याको अर्थ के हो? यदि म नारी भएर दिएको भए तिम्रो सामु नाङ्गै भएर वेश्याको अर्थ सोध्थे, तर अफसोस म पुरुष भइदिए। यी मेरा शब्दहरूले तिम्रो दिमागमा अवश्य हलचल ल्याउनेछ भन्नेमा म ढुक्क छु। अन्त्यमा तिम्रो उद्देश्य र चाहनाको डुङ्गाले सफलताको सागर तरोस् भन्ने कामना गर्दै ओझेल पर्न चाहन्छु। जदो उही एक नेपाली। ज्ञानेन्द्र कुम्भरङ, पखेरे कान्छा, दमक 10 झापा, हाल क्वालालम्पुर, मलेसिया।